भाइहरू, यो त मतारीको मात्रै कुरा गर्न लाग्यो, हाम्रा केही कुरा गर्न लागेन सोच्नु। त म सम्झिन्छु आज यो विश्वेश्वर प्रसाद कोइरालालाई स्मृति गर्ने दिवसका रूपमा 24 गतेबाट सुरु भएको स्मरण दिवस, स्मृति दिवस हो। यसैले रुख रोप्यौँ, बि पी बाबुलाई सम्मान गर्यौँ, बि पी बाबुलाई स्मरण गर्यौँ। तर बि पी बाबुलाई स्मरण गर्दाखेरिमा हामीले एक कुरा याद गर्नै पर्छ। आदरणीय बा कृष्णप्रसाद कोइरालाले हाम्रै यहाँका जस्तो टनकपुर थियो होला, पहाडमा गएका ढाँक्री हामीहरू थियौँ होला, भारी बोक्न गएका, भोटो लगाएका थिए, शरीर लुगा फाटेका थिए, जुम्रा परेका थिए, एउटै लुगा 10 ठाउँमा टालेका थिए। र उहाँले त्यो देख्नुभयो कृष्णप्रसाद कोइरालाले, अनि भन्नुभयो यो लुगा खोल, मलाई देऊ, तिमीलाई नयाँ लुगा हालेर दिन्छु। उहाँले नयाँ लुगा हालिदिनु भयो र ती लुगाको पोको पारेर त्यहीँ राख्नुभयो कृष्णप्रसाद कोइरालाले। र त्यो लुगाको पोकोलाई पार्सल बनाएर हुलाक मार्फत राणा चन्द्र शमशेरलाई पठाउनु भयो। राणा चन्द्र शमशेरले कृष्णप्रसाद कोइरालाले निकै ठुलो उपहार दिएछ भनेर राज्यसभा बसालेर त्यो खोल्नुभयो। त्यहाँभित्र थिए जुम्रा, त्यहाँभित्र थिए फाटेका लुगा कपडाहरू। त्यो भनाइको मतलब थियो देशमा जनता गरिब छन्, लुगा फाटेको छ, च्यातिएको छ, एउटा लुगा 10 ठाउँमा टालेको छ। आदरणीय राणाहरू, तिमीहरू महलमा बसेर मोजमस्ती गरिरहेका छौ, तिमीहरू सारा जनताको करमा आफ्नो सुखसैल गरिराखेका छौ, घर लगाइराखेका छौ।